नयाँ भ्लगमा स्वागत छ। आज भने म, छोरी अनि मामा अनिस म्याम मात्र हामी तिनजना जाँदैछौँ। अनि छोरी, कहाँ जाँदैछौँ छोरी?
कुतुब मिनार।
आज चाहिँ मम्मीहरू कहाँ? र सबैलाई स्वागत छ। आज चाहिँ हामी खालि तिनजना, सालो, भेडा, भान्जी, छोरी मात्रै आएको छ हामी है। र अहिले चाहिँ यहाँ पर टिकट काउन्टरमा टिकट काट्नुपर्ने थियो। र चाहिँ टिकट काट्नु काउन्टर हो। टिकट चाहिँ मैले काटिसकेको छु। र यहाँको टिकट चाहिँ कस्तो हुँदो रहेछ, टिकट चाहिँ यस्तो हुँदो रहेछ, 40 है। लाइन पुरा छ। आम्मा, दुईवटा लाइन गऱ्यो अहिले र दुईवटा लाइन गर्दा अलिक कम्ती भयो भिड है। भिड त के, लाइन चाहिँ कम्ती भयो, मान्छे त्यतिकै हो। आइपुग्यो अब चाहिँ हामी। यो चाहिँ उयो रहेछ, त्यहाँ के सिस्टम हुन्छ, डिजिटल टाइपको, टक्क लगाउँदा चाहिँ त्यहाँ एन्ट्री हुँदो रहेछ नि त है। साथीहरू, आज चाहिँ हामी चाहिँ मिनार आइपुगेको छु है। आज चाहिँ भाइ हामी तिनजना पनि छ, नअत्तालिकन बिस्तारी सबै कुरो घुम्ने हो होइन छोरी, फोटो खिच्ने हो मजाले। ल, आकाशमा हवाईजहाज मजाले उडिरहेको छ हो। मिनारकै छेउबाट, मिनारकै छेउबाट नै टक्कै गयो भने दामी।
हेर्नु, मलाई त्यो
कुतुब मिनारको खण्डहर रहेको र ढुङ्गाहरू कस्तो लगाएर, हो यस्तो लगाएर बनाएको छ।
कुतुब मिनारको के गरेको?
खण्डहर।
हँ?
एन्ट्रेन्स चाहिँ यस्तो रहेछ, दामी। लु, भित्र पसौँ हामी पनि। ए, आकाशमा मिनारको छेउ छेउबाट उडिरहेको छ फ्लाइटहरू।
छेउमा गइकन फोटो खिच्नु न।
बुट्टाहरू हेर्नुहोस् है, आमामामा। बुट्टाहरू चाहिँ यस्तो दामी छ नि अब। दामी। आमामा, यो हो नि त हेर्नु आएको चाहिँ खास चाहिँ। कुतुब मिनारको परिदर्शन गर्नु है। क्यामेराले जति भ्याउँछ म तानेर देखाइदिन्छु है। यस्तो छ है, यो छ, यस्तो प्रकारको छ है। ढप लगाएको रहेछ है, पहिलाकै धेरै अगाडिको कुराहरू है। देखेन, मामालाई बोकी माग न हौ, मामालाई देखा माग न हौ अन्त। आज संस्कृतिले घुमाउने हो हामीलाई, देखाउने हो कता कता जानुपर्ने हो। कहाँ के कराउँदैछ हौ, कहाँ?
चरा कराउँदैछ। ऊ स्क्वेरल।
स्क्वारल?
चरा स्क्वेरल।
ए, म के गरेको? प्यारोट पो रहेछ छोरी।
खै, खै, खै।
हँ? ऊ।
Same to same leaf.
के करायो भनेको प्यारोट पो रहेछ त यहाँनिर।
पत्ता जस्तो।
स्क्वेरलहरू चाहिँ यहाँ चाहिँ काफी रहेछ जतासुकै। यहाँ त खेपै।
ल, यिनीहरूलाई त बानी रहेछ, यिनीहरूले के खाँदैछ? स्क्वेरल, स्क्वेरल।
हेर न ऊ। वा, लस्कर रहेछ।
हेर्नु यहाँभित्र।
यस्तो रहेछ नि त यहाँ चाहिँ।
चरा स्क्वेरल रहेछ।
यो चाहिँ अब आदिमा छ त, यो भत्काएको हो कि भत्किएको हो है, बनाउँदै गरेको है। हेर आम्मा हो, कस्तो दामी स्कल्पचर उहिलेको मान्छेले मान्नुपर्छ है। ल, मिनार रहेछ नि त यो चाहिँ। यो चाहिँ इन्कम्प्लिट मिनार रहेछ है। यो चाहिँ कुतुब मिनारभन्दा ठुलो बनाउन चाहेको थिएछ, तर अब यहाँनिर चाहिँ मृत्यु, राजाको है, मृत्यु भएको। यो चाहिँ इन्कम्प्लिट छ मिनार। आम्मा, यस्तो दामी बनाएको, इन्कम्प्लिट पनि। अब यो टाइममा चाहिँ ढुङ्गाहरू चाहिँ केले चाहिँ अट्काएर राख्थ्यो होला भन्ने लाग्छ म। सिमेन्ट त थिएन होला यो समयमा। र यो चाहिँ कुतुब मिनारभन्दा ठुलो हुनेवाला थिएछ बनाएको भए चाहिँ है, तर सबै इन्कम्प्लिट। ठिक मिनार यतापट्टि छ। यहाँ चाहिँ पुरै यस्तो टुक्राहरू पनि, भत्किएको टुक्राहरू पनि रहेको छ है। सायद छेउछेउमा मिनारै मिनार बनाउनेवाला थियो होला। हेरौँ न, हेरौँ न कता कता हुन्छ।
यहाँभित्र पनि बस्नु। छैन?
अँ।
अन्त किन अहिले त बारेको होइन त्यहाँ?
अब अहिले त राजा छैन नि त, राजा नभए भने राजाहरूले त्यहाँबाट त हेर्थ्यो नि त आफ्नो दुश्मनहरू, होइन?
आयो, हामी दुश्मन हो, होइन।
यिनीहरू चाहिँ कपुरहरू, तर अब को को राजाको त्यो चाहिँ थाहा भएन हो। त्यो हो नि त। अब कति पुरानो कपुरहरू हो नानी, त्यो समयको अब। इस टुक्रा टाक्रीहरू झरेकोहरू यस्तो छ।
प्लेन 10,000 हुन्छ।
प्लेन चाहिँ आएको आएकै छ।
एक दिनमा कति मान्छेहरू आएको है घुम्नु?
यहाँ चाहिँ यहाँ पनि टम यानि कि कपुर नै छ है। यो सायद त्यो चाहिँ मैले अघि बोर्ड त हेरेको थिएँ, यो चाहिँ मेन राजा है, सुल्तान इल्तुतमिसको, यो इल्तुतमिस जसले चाहिँ कुतुब मिनारको चाहिँ बनाउनेको चाहिँ कुतुबुद्दिन ऐबकको चाहिँ राजा होला त्यो माथिको।
को के हो?
डिजाइन हेर नि त, आमामामा, के दामी डिजाइन गरेको छ त यी। उहिलेको कारिगर मान्नुपर्छ नि हौ। हाम्रो भारत त्यसै पनि धनी देश चाहिँ होइन है भनिन्छ, किनभने एकदमै पुरानो पुरानो धरोहरहरू रहेको। अब यहाँ लेखेको छ नि भाइ, पढ्नु जान्दिनँ।
पढ्नु।
प्राय किल्ला भनौँ, किल्लाहरूको अगाडि यस्तो ग्याप हुन्छ नि, पानी नै राखेर। यहाँबाट सिधा कुतुब मिनार। एन्ट्रेन्स यस्तो छ कुतुब मिनारको एन्ट्रेन्स, मान्छेको भिड छ। यहाँ चाहिँ ज्यादा जस्तो टमहरू, त्यो कपुरहरू है, मकबराहरू भन्छ त्यहाँ रहेछ। आज मान्छे पनि काफी भिड छ। हामी चाहिँ कुतुब मिनारको छेउमा आइपुग्यो भने यस्तो छ कुतुब मिनार चाहिँ है। यो बनाउनु चाहिँ अब भयङ्कर समय, पेसेन्ट, दिमाग सबैको लाग्यो नि बनाएको नि अन्त। आम्मा। मान्छे पनि काफी भिड छ आज, मान्छे पनि भिड छ फेरि। ल भन्नुहोस् छोरी, तपाईँलाई कस्तो लाग्यो आज यहाँ घुमेर? मजा आयो है? अन्त पिलरहरू यस्तो दामी गरेको छ, पिलरको कामहरू कस्तो दामी चाहिँ। विदेशी पर्यटकहरू पनि भिड छ यहाँ है। एउटा ग्रुप यहाँ परै थियो, ठुलै ग्रुप थियो, थुप्रै छ यहाँ। लोकलदेखि लिएर हाम्रो भारतीय पर्यटकदेखि लिएर। कस्तो लाग्यो अरे छोरी? दामी लाग्यो है। आज भन्छ हामी ढिट मजाले घुम्यो है। कुतुब मिनार चाहिँ अब सबै घुमिसक्यो है। र कुतुब मिनार चाहिँ खासियत के छ, कुतुब मिनार सबैभन्दा अग्लो भएको कारणले जहीँबाट पनि कुतुब मिनार चाहिँ देखिन्छ है। र अहिले चाहिँ म यहाँ कुवामाथि छु, कुवामा चाहिँ पानी चाहिँ छैन रहेछ। पहिला कुवा चाहिँ यस्तो थियो, हेर्नुहोस् ल।
पैसा पो हालेको सिक्का।
यहाँबाट चाहिँ डोरी तान्थ्यो होला।
सिक्का।
खै?
उता हेर्नु न, यति सबै सिक्का। सिक्का।
विस मागेको होला सायद, खाली कुवामा हालेर। पहिला पहिला पानी हुँदा हालेको थियो होला।
होइन, भर्खर आयो यहाँ अङ्कल चाहिँ।
यहाँ सिँढी छ है, यहाँ चढेर चढेर। र जग्गा त्यस्तो छ। अब हामी चाहिँ यहाँबाट लाग्दैछौँ, हामी चाहिँ अब लाग्दैछौँ ल।
अब चाहिँ हामी यहाँबाट जान्छौँ।
त्यो टोकनमा राख्छु।
अघि चाहिँ हामी भाइ यता छिरेको नि त हो, अब चाहिँ हामी निस्किनु है। यहाँ छतरपुर मन्दिर आइपुग्यो, अब भित्र जानेछौँ है। भित्र गएर चाहिँ के कस्तो हुनेछ म तपाईँलाई देखाउने चाहिँ। छतरपुर मन्दिर हो। यहाँ भिडियो फोटो गर्नु चाहिँ एलाउ छैन रहेछ, तर अब यहाँ र पनि अलिकति लिइरहेको छु है, सबैले गरिरहेको देखेर प्रसाद पनि पायो हामीले। छतरपुर मन्दिरको दर्शन मात्रै गराइदिनु पऱ्यो। छोरी घुम्छु छतरपुर मन्दिर होइन, बनिँदै रहेछ, काम चलिरहेको छ छोरी, काम चल्दै रहेछ, दामी छ।
दुईटा दुईटा छतरपुर मन्दिर रहेछ।
यो चाहिँ ठुलो रहेछ। एकदम ठुलो।
एउटा यहाँ छ, एउटा यहाँ छ।
घरहरू रहेछ, सोसाइटी जस्तो एउटा अरे बस्ने रहेछ मान्छेहरू, केटाकेटी खेलिरहेको छ, कलोनी टाइपको एउटा रहेछ है। यहाँ चाहिँ यस्तो बनाएको रहेछ हो, टाइगरहरू, लाइनहरू।
हेर्नुहोस्, अलिक हेर्नुहोस्।
लक्ष्मी विनायक मन्दिर यतापट्टि निस्क्यो भने यता अघि यहाँ छतरपुर मन्दिर पस्यो भने अब हामी धर्मशाला छ उतापट्टि, ठिक अपोजिट त्यसको, त्यहाँ पनि जानेछौँ। त्यहाँ के के छ हेर्छ, उतापट्टि हामी जानेछौँ। उता छतरपुर मन्दिर भयो, यहाँभित्र लक्ष्मी विनायक मन्दिर भयो है यही भित्र। र यहाँबाट चाहिँ अपोजिट चाहिँ यो धर्मशालामा हामी जाँदैछौँ। ए त्यो चाहिँ त्यहाँभित्र चाहिँ कलोनी बस्ने जग्गा रहेछ र चाहिँ मन्दिर चाहिँ सायद अलिक अगाडिपट्टि छ, अगाडिपट्टि जानुपर्ने भयो। अगाडि जानेछौँ। समाधि स्थल रहेछ श्री दुर्गा चरण अनुरागी सन्त बाबा नागपालजीको। यहाँ पो जानुपर्ने छ त हामी त। भित्र चाहिँ यस्तो छ भने यहाँ शिवजीको त्रिशूल रहेछ नि त फर्स्टमै। जय भोलेनाथ। समाधि स्थल चाहिँ यता
टिका लगाएपछि
है हाम्रो है शान्तिसँग मन्दिर पनि सोचेको थिइनँ है, मन्दिर पनि सोचेको थिइनँ मन्दिर आउँछ भनेर, मन्दिर पनि घुम्नु आउनु पायो हो। अरे के भरे?
हजुर? यति ताला छ, चाबी कति छ होला?
ला, यसको चाबी नै लिएन हौ छोरीले, चाबी बिर्सेछ छोरी। शान्ति है।
मन्दिरमा कोही छैन भने पनि शान्ति हुन्छ है।
बजरङ्गबलीजीकोमा आइपुगेँ। बजरङ्गबलीजीकोमा आइपुगेँ हामी चाहिँ। लास्टमा चाहिँ हामी बजरङ्गबलीको भक्त भएर बजरङ्गबलीकोमै नआउनु है। आमामा। हामी घुमिसक्यौँ यहाँ मन्दिर पनि है, नागपालजीको यो समाधि स्थल।
त्यो रकेट।
र यहाँबाट चाहिँ अब हामी घरतर्फ लाग्दैछौँ है छोरी।
हजुर।
आइसकेको छु भने हामी घरमा छु छोरी।
हजुर।
आज कुतुब मिनारको टुरमा, छतरपुर मन्दिरको टुरमा सबभन्दा बेस्ट जग्गा कुन चाहिँ मन पऱ्यो, के मन पऱ्यो तिमीलाई?
मलाई त दुइटै मन पर्यो।
दुइटै मन पऱ्यो र सबैलाई छोरीलाई दुइटै मन पऱ्यो सबैले। र आजको ब्लग यहीँ अन्त गर्न गइरहेको छु र भेट्नेछौँ न्यू ब्लगमा। सबैलाई बाई बाई भनेर छोरी।
Bye bye.
Good night.
Good night.